नमस्ते सबैजनालाई, हाम्रो घरको खानामा हजुरहरूलाई स्वागत जनाउँदछौँ। आज हामी तयारी गर्न लागिरहेका छौँ चिकन एग बिरयानी सुजिका लामाद्वारा निहाल पुनको रिक्वेस्टमा बनिएको अनि हजुरहरूको निम्ति पनि एक झलक।
चिकन बिरयानी बनाउनुको लागि हामीले चिकनलाई पहिला म्यारिनेट गर्नुपर्छ र त्यसको लागि मैले इन्ग्रिडियन्ट्सहरू लिएको छु। चिकन, जिरा पाउडर, तिखा लाल पाउडर, कश्मीरी लाल, हल्दी, धनियाँको पाउडर, दही, नुन, जिन्जर गार्लिक पेस्ट। हामीले मिक्सिङ बोलमा 1.5 केजी चिकन लिएको छु। अब हामीले जिराको पाउडर 3 टेबल स्पुन हाल्दैछु। त्यसपछि धनियाँको पाउडर 2 टेबल स्पुन हाल्दैछु। जिन्जर गार्लिक पेस्ट हामीले 1 टेबल स्पुन हाल्दैछु। हामीले तिखा लाल पाउडर हाफ टिस्पुन हाल्दैछु। कश्मीरी लाल 1 टेबल स्पुन हाल्दैछु। हामीले हल्दीको पाउडर 2 टिस्पुन हाल्दैछु। हामीले यहाँ नुन हाल्दैछु र अन्तिममा हामीले हाफ कप अमिलो दही हाल्दैछौँ। र अब हामीले हातको सहायताले मजाले मिक्स गर्नेछौँ। र अब हामीले मासुलाई मजाले मसलामा मिक्स गरिसक्यौँ र अब यसलाई मजाले छोपेर 3-4 घन्टाको लागि मेरिनेट हुनुको लागि फ्रिजरमा राख्नेछौँ। हामीले यसरी फ्रिजरमा 3 घन्टा पनि बितिसक्यो र हाम्रो चिकन पनि मजाले मेरिनेट भइसक्यो। मेरिनेट भएको चिकनलाई पकाउनुको लागि मैले 3टा तेजपत्ता र अलिकति गोटा गरम मसला लिएको छु। अब हामी चिकन पकाउन लागिरहेको छौँ र हाम्रो कराई पनि तातिसकेको छ र हामी यसमा मैले 4 टेबल स्पुन तेल हाल्दैछु। मस्टर्ड ओइल पनि मजाले खरिसकेको छ र अब म तेजपत्ता हाल्दैछु र गोटा गरम मसला पनि हाल्दैछु। र तपाईले बिस्तारै बिस्तारै यो चिकनलाई पनि यहाँ हालिदिनुहोस्। अलिक ध्यानपूर्वक गर्नुहोला, तेलको छिटाले पोल्नु पनि सक्छ। र अब हामी मासुलाई मजाले चलाएर भुट्नेछौँ। र हाम्रो मासुको मसला पनि मजाले भुटिसकेको छ। अब हामी यो मासुमा पानी हाल्छौँ र पाक्नुको लागि ढाकना लगाउँदैछौँ। र अब हामी बिरयानीको राइस बनाउनु आँटेको छौँ र त्यसको लागि मैले 2 केजी चामल लिएको छु र डेक्चीमा मैले अलरेडी पानी एस्टिमेट गरेको छु र 3-4वटा ल्वाङ र 4टा तेजपत्ता र मैले नुन लिएको छु। र पहिला हामी चामललाई यो पानीमा हाल्नेछौँ। चामलको पानीमा 4टा तेजपत्ता हाल्नेछौँ, 5वटा ल्वाङ, 2 टिस्पुन नुन। र अब हामी मासुलाई चेक गर्नेछौँ र यसरी चलाएर हेर्दैछौँ हामीले हाम्रो मासु र मजाको ग्रेभी आइसकेको रहेछ र मासु पनि हाम्रो मजाले पाकिसकेको छ। अब बिरयानीको चामललाई पनि ग्यासमा बसाइसकेको छौँ र हामीले अन्डा र आलुलाई पनि बोइल गरेको छौँ नुन हालेर। र मेरिनेट गर्नुको निम्ति अन्डालाई हामीले साइडमा हल्का यसरी चिर्नुपर्छ र आलुलाई पनि बोलमा हालिदिनुहोस्। 1 टिस्पुन हल्दी हाल्दैछौँ, 1 टिस्पुन कश्मीरी लाल हाल्दैछौँ, हाफ टिस्पुन नुन लिँदैछौँ र अब हातको सहायताले मजाले मिक्स गर्नुहोस् ताकि यो हल्दी जुन चाहिँ हामीले कश्मीरी लाल नुन हालेको छु यो दुइटै आलु र अन्डामा चाहिँ मजाले मिलोस्। र हाम्रो मसाला मजाले मिक्स भइसक्यो र 2 मिनटको लागि राखिदिनुहोस्। र हाम्रो चामल ठिकैको पाकेको छ र तपाईहरूले पनि चामल ठिकैको पकाउनु होला, गिलो नबनाउनु होला। र हाम्रो बिरयानी राइसलाई सेलाउनुको निम्ति एउटा फैलिएको भाँडामा हामीले यसरी हाल्दैछौँ र यसलाई हामीले फ्यान मुनि राख्दैछौँ। र हाम्रो 2 मिनट पनि बितिसक्यो र हाम्रो अब अन्डा र आलुलाई फ्राई गर्नुको निम्ति मैले अघि नै कराई तताइसकेको छु र हाम्रो कराई तातिसकेको छ र मैले 4 टेबल स्पुन रिफाइन ओइल लिँदैछु फ्राई गर्नुको निम्ति। र हाम्रो तेल पनि तातिसक्यो र हामी बिस्तारै बिस्तारै यो अन्डा र आलुलाई यो तेलमा हाल्दैछौँ। र अब यसलाई हामीले हल्का हल्का चलाउँदैछौँ र एकछिन खरिनु दिनुहोस्। र हाम्रो अन्डा र आलु पनि मजाले मिक्स भइसकेर फ्राई भइसक्यो र यसलाई हामीले बेसी डिप पनि फ्राई गरेको छुइनौँ, हल्का हल्का गरेको छौँ। र हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुन्छ र हाम्रो पाकिसक्यो र अब हामी यसलाई तार्दै निकाल्नेछौँ। र तपाईँहरूले देख्नुभयो हाम्रो चिकन पनि पाकिसकेको छ र बिरयानी राइस पनि पाकिसकेको छ र अन्डा पनि हामीले फ्राई गरिसकेको छौँ। र अन्तिममा हामी त्यो सबै जिनिसलाई मिक्स गर्नुको लागि हामीले इन्ग्रिडियन्ट्सहरू यो स्टार लिएको छौँ, गोटा गरम मसला लिएको छौँ, जाइत्री लिएको छौँ, कश्मीरी लाल लिएको छौँ, नुन स्वाद अनुसार लिएको छौँ, शाही बिरयानी मसला लिएको छौँ, घिउ लिएको छौँ र अन्तिममा गुलाब जल लिएको छौँ। हाम्रो डेक्ची अब तातिसकेको छ र हामी यहाँ 1 कप तेल रिफाइन ओइल हाल्दैछौँ। र हाम्रो तेल पनि तातिसकेको छ र हामी यता हाल्दैछौँ गरम मसला, स्टार र जाइत्री र 1 टिस्पुन मैले त्यो कश्मीरी लाल लिएको छु, त्यसलाई हाल्दैछु र यसलाई मजाले मिक्स गरिदिनुहोस् र फ्लेमलाई बन्द गरिदिनुहोस्। र अब हामीले अघि सेलाको जुन चाहिँ बिरयानी राइस छ त्यो राइसमा हामीले यो मसाला हालेर मिक्स गर्नेछौँ र टेस्ट अनुसार नुन हालेर तपाईले हातको सहायताले मजाले यसलाई मिक्स गर्नुहोस् यो मसाला र नुनलाई। ल हेर्नुहोस्, हामीले बिरयानी राइसलाई मजाले मोलेर यस्तो कलरमा ल्याइसकेको छौँ र हामीले यसमा कुनै पनि आर्टिफिसियल कलर मिक्स गरेको छैनौँ र यसमा हामीले कश्मीरी लाललाई मिक्स गरेर यस्तो कलरमा ल्याएको छौँ। अब हामीले बिरयानीको लेयर बनाउनुको लागि ठुलो डेक्ची लिएको छौँ। अब हामीले ब्रसको सहायताले घिउलाई मजाले भाँडामा यसरी दलिदिनुहोस् ताकि तपाईको बिरयानी नटालोस् भनेर। र घिउ लगाएपछि हामीले फर्स्ट लेयरमा हामीले बिरयानी हाल्नेछौँ। चामल जो चाहिँ हामीले पकाइसकेको मिक्स गरेको भात छ त्यसलाई। र अब हाम्रो फर्स्ट लेयर कम्प्लिट भयो। र अब हामीले अघि पकाएको चिकनलाई पनि यहाँनिर हाल्नेछौँ। त्यसपछि हामी अन्डा र आलुलाई हाल्नेछौँ। र अब हामीले त्यो माथि यसरी घिउ हाल्दैछौँ। र फ्लेभरको लागि हामी साई बिरयानी मसला हाल्दैछौँ। र मकमक गनाउनुको निम्ति रोज वाटर हाल्दैछु, अलिकति हाल्नुहोस्। अब हामीले त्यो माथि यसरी बिरयानी राइसलाई फेरि हाल्दैछौँ। यसरी नै तपाईहरुले अर्को लेयर पनि बनाउनु सक्नुहुन्छ। अब हामीले बिरयानीलाई लेयर वाइज राखिसकेको छौँ। अब हामीले यसमा तातो पानी यसरी छर्किदिनुहोस् र ढकना लगाइदिनुहोस्। अब लो फ्लेम गरेर 5 मिनटको निम्ति भर्साउनेछौँ। 5 मिनट पनि बितिसक्यो र अब हाम्रो बिरयानी मजाले भर्सिसकेको छ। अब बिरयानीलाई चलाएर मजाले फिट्नेछौँ। माथिको तल, तलको माथि गरेर यसरी बिरयानीलाई फिट्नुहोस्। र हाम्रो बिरयानी पनि पाकिसक्यो।